10 वर्षपछि विश्वकप खेल्ने नेपाली टोली क्रिकेट टोलीलाई शुभकामना सहित विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक समारोहका बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। उनीहरूलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, परिषदका सदस्य सचिव टंकलाल घिसिङ र क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा वक्ताहरूले खेलले सम्पूर्ण नेपालीलाई एक ठाउँमा ल्याउने उल्लेख गर्दै विश्वकपमा नेपालका गौरव बढाउने अवसरको सदुपयोग गर्ने शुभकामना व्यक्त गरेका छन्।
आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।